धनकुटाको महालक्ष्मी नगरपालिका 9 मूर्ति ढुङ्गाका कृष्णबहादुर विक विदेशबाट फर्केर अहिले पुर्ख्यौली पेसामा रमाइरहनु भएको छ। विगत 2 वर्षदेखि उहाँले परम्परागत खुकुरी तथा ठेकी बनाउने पेसालाई आधुनिक शैलीमा अघि बढाइरहनु भएको छ। एक रिपोर्ट।
कामको खोजीमा 18 वर्ष अघि मलेसिया पुग्नुभएका कृष्णबहादुर 31 दिनपछि अवैधानिक ढंगले बस्नु पर्यो। त्यसपछि उहाँको कम्पनीले काम गरेको पैसा पनि नदिने र घर पनि नपठाउँदा करिब 4.5 वर्ष अवैधानिक रूपमा बस्नु पर्यो। त्यसपछि मलेसियामा रहेका नेपालीको सहयोगमा नेपाल आउनुभएका विकले गाउँमै पुर्खौली पेसामा 2,50,000को लगानीमा गर्नुभयो। गाउँमा खुकुरी ठेकी मात्र बनाउँदै आउनुभएका उहाँले बाँकी बचेको समयमा विभिन्न सामग्री बनाउन सिक्नुभयो। अहिले उहाँ खुकुरी सहित बाँस तथा काठबाट काइयो, ठेकी, सामान पत्रको फ्रेम, ओखल, पुसै, चौथो, फ्रुट स्ट्यान्ड, पर्दा, तोङवा, कप, वाइन गिलास, मायाको चिनो लगायतका सामग्री बनाउँदै आउनु भएको छ। उहाँले पिता पुर्खाले अपनाएको पेसालाई नै आधुनिकीकरण गरी व्यावसायिक रूप दिनुभएको हो। उहाँको धनकुटाको हिलेमा एक प्रदर्शनी घर समेत रहेको छ, जहाँ उहाँले निर्माण गरेको 50 भन्दा विभिन्न फरक फरक प्रकारका काठ र बाँसका सामग्री देख्न पाइन्छ।
काठको सामग्रीमा चाहिँ अब काठको गिलास, बटुका, थाल, अब ठेकी, तोङ्बा, चौठो, हर्पे, दुधेरो, हाम्रो पुरानो सामानहरू, मदानीहरू भयो, तोलुङहरू भयो हैन। अनि हाम्रो जात अनुसारको चाहिँ हाम्रो दुई ठेकी, अनि राई लिम्बूहरूको हुन्छ चौठो, कठुवा, प्वाङ तामाङहरूको, गुरुङहरूको पुसाई, प्वाङै भन्नुहुन्छ उहाँहरूले पनि। अब हाम्रो कल्चर अनुसारको र पुरानो सामानहरू तिनीहरू चाहिँ अहिले उत्पादन गर्दैछु। र थप म अहिले यसो युट्युबतिर हेर्दै गिलास बटुकाहरू चाहिँ जस्तो चाइनिज जापानिजहरूले चाहिँ अब प्रायः काठको सामान चलाउँछन्। हामी युट्युबमा हेर्दा पनि अब विदेशीहरूले चाहिँ कति राम्रो राम्रो सामानहरू बनाउँछन्, त्यो चाहिँ अब मैले मोडिफाई गरेर हेर्दै गर्दै गर्छु।
हाल उहाँको लगानी मात्र 10 लाख भन्दा बढी भएको छ। उहाँले उत्पादन गरेका सामग्री धनकुटा सहित छिमेकी जिल्लाका बजारमा समेत लगेर बिक्री गर्ने गर्नुभएको छ। त्यस्तै हिले स्थित सोरुमबाट समेत कोसेलीको रूपमा धेरै सामग्री बिक्री हुने गरेको छ। विभिन्न स्थानमा हुने मेला महोत्सवमा समेत उहाँको सहभागिता हुने गरेको छ। उहाँले हाल 8 व्यक्तिलाई सोही पेसामा रोजगारी समेत दिलाइरहनु भएको छ। त्यसो त उहाँको जोस जाँगर कम हुन नदिन घरेलु तथा साना उद्योग कार्यालय धनकुटाले समेत विभिन्न सहयोग गर्दै आएको छ।
हामीले घरेलु तथा साना उद्योग कार्यालयले उहाँहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू पनि रहेका छन्। उहाँहरूलाई स्तर उन्नतिको लागि सिप विकासका तालिमहरू हामी सञ्चालन गर्दछौँ। त्यस्तै गरेर प्रत्येक वर्ष अनुदानको रूपमा उहाँहरूले फर्म भर्नुहुन्छ र अनुदान प्रविधि सहयोग पनि यस कार्यालयबाट गर्ने गरिएको छ। हाल घरेलु तथा साना उद्योग कार्यालय अन्तर्गत दर्ता भएर यस जिल्लामा सञ्चालन भएका बाँससँग सम्बन्धित तथा हस्तकलासँग सम्बन्धित उद्योगहरू 18वटा रहेका छन् र यो दर्ता हुने प्रक्रियाहरू पनि अहिले पनि चासोको विषय रहेको छ।
उहाँ काठको विभिन्न सामग्री निर्माण स्रोत व्यक्तिको रूपमा समेत रहेको घरेलु तथा साना उद्योग कार्यालय धनकुटाले जनाएको छ। जिल्लामै तथा जिल्ला बाहिर समेत गएर त्यस्ता सामग्री निर्माणको कला उहाँले सिकाउने गर्नुभएको छ। धनकुटामा बाँस तथा हस्तकला सम्बन्धी 18वटा उद्योग दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय धनकुटाले जनाएको छ।